लसो फ्याफुल्ला, फेरि पनि welcome back छ तपाईँहरू सम्पूर्णलाई। हामी चाहिँ सर्लक्कै यहाँ कर्नेसमा निस्किसकेका छौँ। न्यू डे न्यू भ्लग सुरु भइसकेको छ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने ड्याङ्की ड्याङ सब्सक्राइब गर्न नबिर्सिनु होला गाइज। अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम बवाल छौँ, बिन्दास छौँ होइन। अब ठ्याक्कै यतिखेर कहाँ छौँ भने कर्नेसमा आइपुगेका छौँ। सो के कस्तो हुन्छ यतातिर घुमघाम गर्दै जाउँ। अनि मेरो साथमा चाहिँ नन अदर देन मेरो भाइ प्रकाश आले छ यहाँ साथमा, दुईजना दाजुभाइ घुम्दैछौँ कर्नेस वरिपरि। सो तपाईँहरू पनि हाम्रो भिडियो सँगसँगै मजाले इन्जोय लिँदै घुम्नु होला। यता देखाउँदा आले यार, प्रायः जस्तो यहाँ आइरह होला मान्छेहरू यो ठाउँमा है। हामी त अब आइरह हुन्छ है, अब जहिले एउटै ठाउँ कति देखाउनु भन्ने पनि लाग्छ, तर अरू अप्सन पनि छैन गाइस। तपाईँहरूले हेर्नै पर्ने हुन्छ यो भिडियो, किनभने हामीसँग अरू ठाउँहरू छैन। अनि यही हो दोहा कतारको नजिक नजिक टक्क अलि राम्रो देख्ने। यहाँ प्लान्टिङहरू भइरहेको रहेछ, पानी सानी हाल्ने होइन, नयाँ बिरुवाहरू हाल्दै रहेछ। त्यो राम्रै छ यताउति भ्युजहरू। अरू के भन्नु, अब यहाँतिर सुटिङ पनि चलिरहेछ है टिकटक। आमा नजिकतिर सक्दैन होइन। यतातिर चाहिँ जाउँ होला हौ हाले। बाफ्रे, ल यो चाहिँ पुरै पार्क हो होइन। यहाँ अब मान्छेहरू एक्सर्साइज गर्नु पनि आउँछ होइन। म नि आउँथेँ पहिला पहिला दौडिन यसो एकछिन। कसले भने मरुभूमिको देश भनेर, यहाँ हेर्नुहोस् त गाइस, पुरै हरियाली छ यहाँ, सक्छ आमामामा, पुरै हरियाली छ होइन। पुरै मरुभूमि लगाइदिएको छ। कहाँ छ मरुभूमि यहाँ, पुरै हरियाली छ। अब हरियालीमा अर्को हरियाली मात्रै नदेख्या हो। त्यहाँको होइल त गायब भएछ त, होइल के उताको उठाइदिएछ उताको होइल। अनि यो के हो, यो होइल माछा पोलेर खाएछ गाइज। उता होइल थियो, पारी पारी चाहिँ होइल माछा थियो, कुन चाहिँ अहिले पोलेर खाइसकेको रहेछ। हामी अब आज चाहिँ कहीँ नघुमौँ है, यही वरिपरि मात्रै घुमौँ। आजलाई कर्नेसको वरिपरिको के कस्तो हुन्छ माहौल देखाउँ। अनि फेरि पनि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, यस्तै यस्तै भिडियोहरू आइरहेको छ। अनि हामी पनि हाम्रो साइडबाट सक्दो प्रयास गरिराखेको छौँ होइन टाइम दिनलाई। सो हेर्दै जाउँ यताउति के छ दोहा कर्नेसको माहौल। टेम्परेचर भन्नुपर्दा चाहिँ एकदम बवाल छ अहिले, घुम्नको लागि एकदम सही क्लाइमेट छ। सो अब कोही घुम्न आउनु खोजिराख्नु भएको छ भने पनि आउँदा पनि राम्रो हुन्छ। अब हैया भिजा मात्रै 100 रेलमा नेपाल टु कतार आउनु पाइराखेको छ अहिले। सो तपाईँहरू कोही यसो घुम्ने तर्खरमा हुनुहुन्छ भने पनि आउन सक्नुहुन्छ यो टाइममा चाहिँ। एकदम दामी छ मौसम पनि, चिसो चिसो टक्क होइन, घाम त्यति गर्मी छैन, यस्तो यस्तै छ गाइजहरू। अब खासै त्यति बोल्न नि आउँदैन मलाई होइन, के बोल्ने के नबोल्ने कन्फ्युज हुन्छ। अब यहाँबाट हामी पारीतिर जान्छौँ, पारीतिरको माहौलमा यसो भिडियो सिडियो पनि बनाउँछौँ। अब यहाँबाट चाहिँ हामी लिफ्टमा जानुपर्ने हुन्छ अन्डरग्राउन्ड तल। ए यहाँ ढोका पनि खोलिसकेको छ। बाफ्रे के हो यो गाइज, पुरै तातेर बसिरहेको रहेछ यो त। आमामामा नसक्ने हो नसक्ने। अब फेरि सबैजनाले मलाई मात्र देखायो मलाई मात्र देखायो भन्छ होइन। यी क्यामेराम्यान यता छ, आकुरी क्यामेराम्यान यता ह्यान्डसम भएर हिँडिरहेछ होइन।
तर गरम चाहिँ मिठो छ।
गर्मी छ, मिठो गर्मी छ।
यो लिफ्टभित्र मात्र
आमामामा के हो यो, गर्मी व्यापक छ होइन। दाजुभाइको घुमघाम अब व्यापकै छ, तपाईँहरूले भिडियोतिर पनि देखिरहेकै हुन्छ होइन गाइजहरू।
व्यापकै छ,
अब हामी चाहिँ यतिखेर अन्डरग्राउन्डमा छिरिसकेका छौँ। यो अन्डरग्राउन्ड पनि खतरा भाइरल थियो नि एकताको त होइन, दोहा लाइट फेस्टिभल चलिरहेको थियो।
लाइट।
यहाँतिर चाहिँ यस्तो यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले, वालमा चाहिँ यो आर्टहरू टक्क। यो अन्डरग्राउन्ड हो, पुरा एसी सेसी सब छ यहाँ होइन। माथिपट्टि रोड पनि छ, ग्राउन्ड छ होइन। अब यहाँ फिफा वर्ल्ड कप 2022 को लोगो टक्क बनाएको छ। यो चाहिँ सुक वाकिफको गोल्ड सुक हो। बाफरे, यहाँ फोटो सोटो खिच्ने फोटो खिच्नेहरूको लाइन लगाइरहेको छ यतातिर गाइज। खतरा आउँदो रहेछ त के हो, म दिन प्रतिदिन ह्यान्डसम भइरहेछ, के भएको दिन प्रतिदिन ह्यान्डसम देखिरहेछ हाम्रो प्रकाश आले भन्न खोज्या, म होइन, म त अब के ह्यान्डसम होला र होइन गाइज। अब यो ठाउँमा नआउने सायद कमै होला। यो अस्ति नै दोहा लाइट फेस्टिभल पनि भएको थियो यही ठाउँमा। Look at this views. यहाँ माथि स्टारबक्स पनि छ। भ्युज चाहिँ बबाल छ आजको होइन, क्लाइमेट एकदम दामी छ नि त, त्यही भएर। यताबाट माथि जाउँ हामी, माथि माथि। यहाँ लाइट फेस्टिभल डेन्जर भएको थियो नि त अस्तितिर,
छरपष्ट।
अहिले चाहिँ छरपष्ट छ पुरै। अस्ति नै चाहिँ लाइट फेस्टिभल, अहिले चाहिँ पुरै छरपष्ट। यस्तो दामी सजाएको छ नि होइन, अब रुखहरू पनि पुरै हरियाली भइरहेछ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अब म यहाँ दोहा सिटीको टक्क बिल्डिङहरू देखाउने प्रयास गर्नेछु तपाईँहरूलाई पनि। यो भिडियो हेरेर इन्जोय लिनु होला तपाईँहरू पनि होइन त गाइज। बाफ्रे, ल हेर्नुहोस्, यता चाहिँ समुद्र छ अनि यो चाहिँ हाम्रो दोहाको बिल्डिङ टप टप। ल हेर्नुहोस्, यस्तो छ कि होइन, हावा पनि लागिरहेछ चिसो। यो चाहिँ दोहा कतारमा अस्ति नै ओलम्पिक भएको थियो, अनि त्यो ओलम्पिकको लोगो हो यो। यहाँतिर एकदम बबाल छ। कर्नेस चाहिँ दिउँसो राम्रो कि बेलुका राम्रो भन्ने कोही कन्फ्युजनमा हुनुहुन्छ भने दिउँसो आउँदा दिउँसै राम्रो छ, बेलुका आउँदा बेलुकै राम्रो छ यो ठाउँ होइन। सो के भन्नु अरू त, यस्तै छ गाइजहरू, हेर्नुहोस् भिडियोमा।
तिन चारवटा बिल्डिङ छ
अब दोहा भन्ने बित्तिकै मान्छेको मेन अट्र्याक्सन भनेको यही हो, सहर यही हो, ठुल्ठुलो बिल्डिङहरू। सो
भिडियोतिर देखिरहेको छ भने।
भिडियोतिर देखिरहेछ, आमा घाम टल्केर बिजोग छ होइन। अब घाम टल्के पनि यो भिडियोलाई यसो मिलाएर हेर्नुपर्ने हुन्छ तपाईँहरूले गाइज। अब यहाँतिर छ बिल्डिङहरू पुरै, तिमीले पो चलायो त, हामीले त चलाएन। ए यहाँ पुरै प्रकाशले अस्ति चलाएको रे, फेरि चलाउन दाइ भनेर मरिहत्ते गरिरहेछ, के गर्ने होला, रुन मात्रै बाँकी छ ऊ। एकछिन हो त्यसरी चढेर अब चित्त बुझ, बच्चा जस्तै छ फेरि रे क्या। अझ हामी कहाँनिर बसौँ हौ हाले, एउटा त्यो हल्का समुद्र देखिने ठाउँ थियो त बालुवा जस्तो, ऊ त्यहाँ होला, टक्क त्यतातिर जाउँ।
समुद्रको पानी छोइकन
समुद्र हेरौँ है गाइस, समुद्र विदेश आएर हेर्ने भनेकै
समुद्र
समुद्र हो। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुरै ब्लू कलरको समुद्र।
ल्याउला।
ल गाइजहरू, thank you so much. यो चाहिँ सर्ट एन्ड स्विट भिडियो बनाउन मात्रै मैले यसो कोसिस गरे हो। अब खासै योभन्दा अरू केही पनि छैन यो वरिपरि। हामी चाहिँ यहाँ यसो अब एकछिन एक दुईवटा टिकटक भिडियो पनि बनाउने कोसिस गर्छौँ प्रकाश भाइ र म। त्यसपछि चाहिँ नि हामी हाम्रो गन्तव्य अन्तै ठाउँमा छ, आज एक ठाउँमा जानुपर्ने छ। सो त्यतिन्जेलको लागि स्टे ट्युन। फेरि पनि कोही नयाँ हुनुहुन्छ भने टक्क युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, अनि यो भ्युज इन्जोय गर्नु होला है त त्यतिन्जेलको लागि।